टाढा छन् तिनीहरू।
धेरै टाढा छन् है।
नमस्ते, सैघाली अनलाइन टिभीमा यति बेला म छु सरू सुनार। हामीले अहिले पनि समाज परिवर्तनका कुराहरू गर्छौँ, अहिले पनि लैङ्गिक समानताका कुरा गर्छौँ, अहिले पनि हामीले नारी पुरुष बराबर भन्ने कुरा गर्छौँ, अहिले पनि हामीले धेरै अधिकार धेरै कानुन अहिले महिला मैत्री भयो भन्छौँ। कहीँ कतै ती कुराहरू अपवादको रूपमा लागू भइ होलान्, तर पनि अहिले पनि विशेष गरेर तराईका विभिन्न जिल्लाहरू, विभिन्न भूभागहरू, विभिन्न गाउँहरूमा अहिले पनि महिला हिंसाका विभिन्न खालका घटनाहरू र त्यसले निम्त्याइएका अपराधहरू थुप्रै हामीहरूले देख्न सक्छौँ। धेरै कानुन पनि आयो, संविधानमा पनि धेरै कुरा लेखियो, महिला हिंसाका ऐनहरू पनि बन्यो, संशोधन पनि बन्यो, तर किन होला अहिले पनि आज पनि हामी 21औं शताब्दीको हामी मानव पनि भन्छौँ, तर पनि घरभित्रै आफ्नै श्रीमानबाट, आफ्नै सासू ससुराबाट र आफन्तबाट अहिले पनि बोक्सीको नाउँमा, दाइजोको नाममा, हरेक बहानामा अहिले पनि प्रथा र कुसंस्कार र संस्कृतिको नाममा हरेक ठाउँहरूमा महिलाहरूलाई अहिले पनि विभिन्न खालका यातनाहरू दिने गरिन्छ। एउटा यस्तो दर्दनाक घटना जहाँ हुन त यो घटना नौलो पनि होइन र हामीले आश्चर्य मान्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने तराईमा अहिले पनि दाइजोको नाउँमा र महिलाहरूलाई विभिन्न बहानामा छोरी पायो भनेर घरबाट निकालिदिने, जिउँदै जलाउनेदेखि लिएर दाइजो थोरै ल्यायो भनेर घरभित्र मट्टीतेल डिजेल खन्याएर जलाउने यो कुनै नौलो घटना होइन। तर यस्तै एउटा विवस्त हत्याको घटना भएको छ जनकपुर उपमहानगरपालिका, जहाँ घटना भएको थियो विश्वकर्मा चोक, माइतीको ठेगाना रहेको छ घल लोहर पटरी, ब्रह्मपुरा गाविस 7, साबिक ब्रह्मपुरा गाविस 2। मृतक सीमा मिश्र र छोरी गौरी मिश्रा, जम्मा 2 वर्षकी छोरी, कलकलाउँदो उनको उमेर 2070 वैशाख 29 गते माघी विवाह भएको थियो सीमा मिश्रको र 2075 9 महिना 30 गते आफ्नै घरमा विष खुवाइएर आफ्नै श्रीमतीलाई र 2 वर्षको आफ्नो छोरीलाई दाइजोको न्युमा र दाइजो थोरै ल्याएको न्युमा आफ्नै श्रीमानले उनलाई विष खुवाएर मारेको आरोप माइती पक्षका र नजिकका आफन्तहरूले लगाएका छन् र जाहेरी पनि दिएका छन्। र पोस्टमार्टम 2075 10/1 गते भएको थियो भने पोस्टमार्टममा सीमा मिश्र र उनकी छोरी गौरी मिश्राको मृत्यु विष सेवनबाट नै भएको भनेर देखिएको छ। र घटनापछि सीमा मिश्र, मृतक सीमा मिश्रका श्रीमान समीर मिश्रा फरार छन् भने र सासू ससुरालाई अहिले जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानको लागि उनीहरूलाई सासू ससुरालाई पक्रिएको छ। आज माइती घर मण्डलामा मृतक सीमा मिश्र र उनकी छोरी गौरी मिश्राको शोक शान्तिको कामना गर्दै हत्यारालाई कडाभन्दा कडा सजायको माग गर्दै सीमा मिश्रका अङ्कल, आफन्त र केही सहयोगीहरू र केही यो घटनामा कानुनले कडाभन्दा कडा सजाय दिलाउनुपर्छ र पीडित परिवार, मृतक परिवारले न्याय राहत पाउने खालको फैसला हुनुपर्छ र फरार अहिले अपराधी भनिएका सीमा मिश्रका हस्बेन्डलाई जहाँबाट भए पनि खोजेर कानुनी कठघरामा ल्याउनुपर्छ भन्दै मैनबत्ती दीप प्रज्वलन गरिएको छ। साँच्चीकै पुरुष प्रधान समाज भनेर भनिरहँदाखेरि कहीँ कतै अहिले थुप्रै खालका महिलाहरूलाई पनि कानुन र न्यायको लागि धेरै ठाउँमा समावेशी, समानुपातिक र आरक्षण हरेक राजनीतिक, हरेक सामाजिक, हरेक ठाउँमा कार्यपालिका, न्यायपालिका र संविधानमा हरेक ठाउँमा लेखिएको छ र महिलाहरूले केही पाउनु पनि भएको छ। तर विडम्बना अहिले पनि हाम्रा नेपाली समाजका दूर दराजका दिदीबहिनीहरू, छोरी चेलीहरू बोक्सीको आरोपमा, दाइजोको न्युमा दाइजो थोरै नल्याएको भनेर र छोरी पाएको भनेर अहिले पनि जिउँदै जलिनुपर्ने यो व्यवस्था छ। यो अन्याय र यो अवस्था कहिलेसम्म सधैँभरि चलिरहने, कहिलेसम्म नेपाली छोरी चेली यसरी नै उनीहरू चाहिँ जिउँदै उनीहरू अन्धविश्वास, कुसंस्कार र कुप्रथाको नाउँमा उनीहरू सधैँ जल्नुपर्ने र कहिले हुन्छ समानता, कहिले हुन्छ नेपाली नारीहरूलाई समानताको आवाज, स्वतन्त्रता र कुनै पनि बहानामा, कुनै पनि प्रथा परम्परा, कुनै पनि दाइजो, बोक्सी, छाउपडी, कुनै पनि नाममा अन्याय, उत्पीडन र ज्यान फाल्न कहिलेसम्म पर्ने हो, कहिलेसम्म समानता पाउने हो? यो अनुत्तरित प्रश्नको जवाफ नेपाली नारीले कहिलेसम्म खोजिरहने हो?
चोक विश्वकर्मा यो घटना घटेको ठाउँ हो जनकपुर नगरपालिका, जनकपुर उपमहानगरपालिका। यो घटना विश्वकर्मा चोक जनकपुर उपमहानगरपालिका 4 मा भएको। मृतकको नाम चाहिँ सीमा मिश्र हो। सीमा शर्मा पहिला माइतीको नाम थियो, अहिले सीमा मिश्र भएको छ। अनि उहाँको बुवाको नाम, मृतकको बुवाको नाम चाहिँ जयनारायण शर्मा अनि आमाको नाम कमलेश शर्मा। उहाँको बिहे चाहिँ 2070 साल वैशाख 29 गतेको दिन भएको थियो। अनि बिहेपछि नै उहाँलाई चरम यातना, बेला बेलामा यातना दिइरहेको थियो दाइजोको लागि। अनि यातना दिँदा दिँदा नै पछि गएर के भयो, उहाँको ससुरालवाला मान्छे, ससुराल पक्षको उहाँको श्रीमान अनि ससुराल पक्षको मान्छेले विष खुवाएर उसलाई मारिदियो। यो यसको लागि हामी न्याय पाउनको लागि यहाँ माइती घरमा श्रद्धाञ्जली गर्न आएका छौँ। अनि यो हामी मिडियामा स्थानीय तहमा नभएर हामी एउटा केन्द्रमा पनि यसलाई ल्याउन चाहन्छौँ। अनि मृतकको ठेगाना, माइतीको ठेगाना चाहिँ हाल लोहरपट्टि नगरपालिका, लोहरपट्टि नगरपालिका 7 भँवरपुरामा छ। अनि उहाँको के भन्छ, उहाँ बिहे भएपछि उहाँहरू विश्वकर्मा चोक जनकपुरमा बसिरहनु भएको थियो। उनको बिहे चाहिँ हलखोरी गाउँपालिका पहिलाको, अनि अहिले चाहिँ सायद जलेश्वर नगरपालिकामा छ कि, जलेश्वर नगरपालिकामा उहाँको बिहे भएको थियो। अनि मृतक त्यो बच्चालाई, मृतक अनि उनको बच्चालाई पनि समेत विष खुवाएर मारिदिएको रहेछ। धन्यवाद।
तपाईँ चाहिँ को नि उहाँको?
म उहाँको अङ्कल हो क्या, काका।
भन्नाले मृतकको काका। तपाईँको घर कहाँ?
मेरो घर भमरपुरै हो, लोहरपट्टि नगरपालिका नजिकै।
ए, उहीँ नजिकै हो। जस्तो के हो त्यो प्रेम विवाह हो कि मागी विवाह हो?
यो माघी विवाह हो भनौँ न, आमा बुवाले बिहा गरेर पठाइदिएको के,
मागी विवाह। ए, जस्तो के हो कारण चाहिँ के तपाईँ दाइजोकै कारण हो त, हो कि अन्य कुनै इस्यु?
दाइजोकै कारण हो के।
कस्तो थियो पहिला उनीहरू श्रीमान श्रीमतीको रिलेसन कस्तो थियो?
श्रीमान श्रीमतीको रिलेसन बिहे भएपछि नि दाइजोकै कारणले गर्दाखेरि रिलेसन सुरुदेखि नै राम्रो थिएन के। पछि
होइन, भन्न खोजेको जस्तो बिचबिचमा पनि त्यस्तो कुट्ने पिट्ने हुन्छ नि, कुनै खालको त्यस्तो हिंसात्मक घटनाहरू,
चरम यातनाहरू बिच बिचमा यातना दिइरहेको थियो केही दिन। अनि त्यो के भन्छ, सीमा शर्मा केही दिन माइतीमा आएर बस्यो। त्यसपछि फेरि उहाँको ससुरालको मान्छेहरूले भन्यो अब हामी यातना दिँदैनौँ भनेर केही दिन ससुराल फेरि लिएर गयो।
जस्तो त यातना चाहिँ श्रीमानले मात्रै हो कि त्यो सासू ससुरा अरू परिवारले पनि दिन्थ्यो?
सासू ससुरा सबैले, परिवारको सदस्यले पनि दिन्थ्यो,
अनि कारण चाहिँ के त्यही दाइजो नै नल्याएको भनेर?
दाइजो नै नल्याएको भनेर कारण।
ए, अनि त्यो थाहा अब दाइजो ल्याउन पर्छ भन्ने थाहा हुँदा त पहिला त ऊ थियो होला नि त, कुरा भएको थियो होला नि त, दाइजो चाहिँदैन या चाहिन्छ भन्ने त्यस्तो केही त थियो होला नि त।
सुरुमा दाइजो दिएको थियो क्या, त्यसलाई पुग्ने दाइजो दिएको थियो। पछिबाट पनि उसले माग्न चाहिरहेको थियो क्या, अझै मलाई दाइजो चाहिन्छ भनेर उसले मागिरहेको थियो।
अनि यो घटना कसरी थाहा पाउनु भयो त?
यो घटना तपाईँको 2075 साल पुस महिना 30 गते राति उनलाई विष खुवाएको थियो।
राति
राति नै विष खुवाएको थियो क्या। राति कतिखेर खुवायो त्यो त हामीलाई त
तपाईँहरूले कति बेला थाहा पाउनुभयो? जब थाहा पाउँदा कस्तो अवस्थामा हुनुहुन्थ्यो बच्चा र आमा?
थाहा पाउँदा बिहान थाहा पाउँदा नि बिहान भनौँ पोस्टमार्टमको लागि जनकपुर अस्पताल, अञ्चल अस्पतालमा जब लिएर गयो, बिहान 4 बजे 5 बजीतिर मृतक गएपछि के भयो, त्यो अलिकति होस थियो तर त्यो डाक्टरले पनि बचाउन सकेन। बच्चालाई अलिकति होस थियो तर बच्चा पनि पछि मऱ्यो क्या।
जस्तो कि डक्टरी रिपोर्टमा चाहिँ विष खुवाएरै मारेको भन्ने कुरा चाहिँ आयो। अनि जस्तो अहिले कहाँ छ त अपराधी, उसको श्रीमान फरार हो,
विष खुवाएर मारेको। श्रीमान चाहिँ फरार हो, तर त्यो केस भएर उसको सासू र ससुरालाई जेलमा हालेछ अहिले के।
अनि सासू ससुरा अहिले चाहिँ जेल हालेको, जेलमा होला, अहिले थुनामा चाहिँ हालेको छ।
जेलमा थुनामा हालेछ।
अब जस्तो तपाईँहरूको न्याय के त, अब अपेक्षा के?
अब हामी यसको लागि अब हामीलाई भनौँ न, हाम्रो मान्छे मऱ्यो, मान्छे मर्न त मऱ्यो, तर हामीले यसको न्याय पाउनु पऱ्यो क्या। भोलि पर्सि पनि पछि गएर यो घटना नदोहोरोस्, त्यसको लागि हामी दीप प्रज्वलन गर्न यहाँ आएको हो। एज अ भनौँ न, अब हाम्रो स्थानीय तहमा त्यहाँ पनि भइरहेको छ, तर हामी यता पनि आएर केही गर्छौँ भने।
अनि जस्तो यो अहिले तपाईँहरूले दीप प्रज्वलन गर्नु भएको छ नि, जस्तो स्वतन्त्र तपाईँहरू अनि मृतक परिवारको तर्फबाट गर्नु भएको छ कि आज कुनै विद्यार्थी सङ्गठन, कुनै संस्थाबाट या व्यक्ति व्यक्ति?
हजुर, होइन, हामी आफ्नै रिलेसन हो कि। मेरो भतिजी पर्छ, उसको भाइहरू छ, म भतिजो, उसको भाइहरू छ, बहिनीहरू पनि छ, सबैजना हामी घर परिवारको मान्छे छौँ। अनि हामी एउटा ग्रुप बनाएर सबै हामी भनौँ न जतिजनालाई चिन्छ सबैजनालाई बोलाएको छ।
जस्तो अब अहिले जुन मेन अपराधी त फरार छ होइन, अनि तपाईँहरूले अब उसलाई कानुनी कटघरा भन्दा पनि अब दीप प्रज्वलन गरिराख्नु भएको छ।
हजुर,
आगामी चाहिँ जस्तो त्यो व्यक्ति चाहिँ भेटिएन भने या चाहिँ अब कानुनले चाहिँ भने जस्तो सजाय दिएन भने तपाईँहरूको सङ्घर्ष कस्तो हुन्छ?
अब हामीले अब केही दिन कुर्ने हेर्नेछु कि अब उसको श्रीमान कसरी समात्छ कि समात्दैन, अनि त्यो समातेन भने फर्दर केसको कुराहरू हुन्छ कि। अब फर्दर भनौँ न हामी पछि पनि अब आन्दोलनको कुरा त अहिले ठ्याक्कै फिक्स भएको छैन, त्यही पनि पछि हामी केही न केही सङ्घर्षको कामहरू गर्छौँ कि।
अब जस्तो तराईतिर त बढी यो दाइजोको नाममा होइन बोक्सी महिला हिंसाका एकदमै चरम घटनाहरू घटिरहेको छन् नि।
हजुर हजुर हजुर,
जस्तो अब कानुन नै फितलो भएर हो कि या चाहिँ महिलाहरू एकदमै आफ्नै घरभित्र पनि यसरी असुरक्षित हुनुको कारण यसरी दुईटा अब आमा छोरा नै होइन यसरी मारिनुको पछाडि जस्तो कानुन नै फितलो कि के हो?
आमा र छोरी, आमा र छोरी। यस्तो कानुन त फितलो नै भयो। अनि यस्तो हाम्रो एउटा समाज भनेको पुरुष भएको समाज हो। अनि अब सबैलाई यातना त हुँदैन, अब कसै कसैलाई कसैको लागि दाइजोको नियममा हुन्छ, कसैलाई के हुन्छ भने आफ्नो श्रीमती मन नपरेर अर्का मान्छेलाई हेरेर त्यो हुन्छ नि, कसैलाई हेरेर अब आफ्नो श्रीमतीलाई त्यति माया गर्दैन, त्यस्तो कारणहरू पनि हुन्छ क्या। अब
हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ एकदमै आफन्तै नजिकको? को हुनुहुन्छ?
कृष्ण
आफ्नै भाइ।
हेलो,
के सोध्नुहुन्छ भन्नु?
तपाईँ आफ्नै भाइ हो?
आफ्नै हो, आफ्नै जस्तै हो।
आफ्नै जस्तै।
हजुर,
अनि जस्तो एउटै गाउँमा हो घटना, तपाईँकै आफ्नै घरमा हो नि,
आफ्नै घरको मान्छे ससुरालीमा घटना घटेको हो।
ससुरालीमा घटेको?
हामी चाहिँ नैहरातिरको मान्छे परे, घरतिरको, माइतीतिरको।
ए माइतीतिरको।
हजुर
अनि मृतकको तपाईँ आफ्नै भाइ हुनुहुन्छ।
हजुर।
जस्तो यो के हो यो घटना, के दाइजोकै नाम हो कि अरू कुनै कारण?
अब अहिलेसम्म सुनेकोमा हामीले भनेकोमा त दाइजो नै हो। दाइजो नै भन्नुभयो, घरबाट सोद्धा भन्नुभयो दाइजोको लागि नै हो, किनभने हिंसा पहिलादेखि नै भइरहेको थियो, आजदेखि होइन।
हजुर
अनि त्यही दिदीलाई भन्दा किन नभनेको, अनि त्यही अब घरको मान्छे भएर अनि तराईतिर यो कुराहरू बढी भएर भन्दैन नि मान्छेले, त्यही भएर कि आज ठिक हुन्छ भोलि ठिक हुन्छ भनेर यस्तो भएको हो।
हजुर
तर अचानक रातितिर त्यही घटना भएर अब पोइजन दिएर त्यसपछि घरतिरको मान्छे भनिरहेछन् सास ससुराहरू कि सुसाइड गरेको छ, अनि यतातिर भनिरहेछ कि मर्डर छ।
हजुर।
अब त्यही स्पष्ट भइरहेछन्, त्यसको लागि हामी पुलिसको सहायताको लागि भनेको छौँ। त्यही भएर अब भनिरहेछन् बढी मर्डर नै, किनभने मर्डर यसको लागि हो। अब हस्बेन्ड त भागेको छ नि, अब हस्बेन्ड भएको नाताले आफ्नो श्रीमतीको त रक्षा गर्नु पर्थ्यो, केस लड्नु पर्थ्यो, केही नगरेर भागेको छ। अब यस्तोमा सबैले के बुझ्न सक्छ नि कि भागेकै हो, अनि मर्डर नै हो नि।
जस्तो पोस्टमार्टम रिपोर्ट आइसक्यो हो, के भयो रिपोर्ट?
पोस्टमार्टममा आइसक्यो पोइजन खाएको भनेर।
पोइजन खाएको भन्ने आइसक्यो ए अहिले?
हजुर, अब पोस्टमार्टममा त भन्न मिल्दैन नि कि खुवाएको छ कि खाएको छ आफैले, त्यही गाह्रो छ।
यस यस एकदमै। जस्तो तपाईँहरूको चाहिँ अबको सङ्घर्ष के?
विष खुवाएकै छ क्या त्यो।
अबको सङ्घर्ष यही हो कि न्याय मिलोस् अनि जे स्पष्ट हो त्यो कुरा थाहा लागोस् भनेर।
हजुर,
अब मर्डर छ भने उनीहरूलाई सजाय हुनु पर्यो नि, त्यस्तो भएर कि अरू।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम कृष्णा शर्मा।
कृष्ण कृष्ण शर्मा।
कृष्णा शर्मा।
तपाईँ उहीँ गाउँमै बस्नुहुन्छ होइन?
नै म केटिएममै बस्छु, त्यसैले यहाँ अर्गनाइज गरेको। गाउँमा त दाईहरूले गर्नुभएको छ, जनकपुरमा जानकी मन्दिरदेखि जनक चोकसम्ममा
अनि मेन इस्यु भनेको दाइजोको नै हो।
दाइजोको नै हो।
जस्तो यति ठुलो घटना घट्नुभन्दा पहिले पनि विभिन्न खालका त्यस्तो लक्षणहरू त हुन्थ्यो होला नि त, तपाईँहरूले केही पनि थाहा पाउनु भएन?
लक्षण
जस्तो कुटपिटहरू होइन, उनलाई दिने मानसिक यातनाहरू?
अलिअलि त्यही कुटपिट थाहा हो। हजुर, त्यही अलिअलि थाहा भएको कि मानसिक यातना गर्थ्यो। इभेन एउटा दाँत पनि टुटेको थियो, यस्तो थाहा पाएछु, त्यही पिटेर होला भनेर, पिटेकै छ त्यही भएर।
ए हजुर।
अनि कहिले माइतीतिर नजान दिने भनेर, कसै कुरा नगर्न दिने, पुरै बन्द गरेको जस्तो राख्ने के, पुरै यातना गर्ने, हजुर, पुरै शोषण गरेर, त्यही भएर हो यस्तो।
घरमै बन्दी बनाउने, शोषण गर्ने। हस्, धन्यवाद।
धन्यवाद।